सम्पूर्ण नमस्कार। म चाहिँ खनियावास गाउँपालिका धादिङको अध्यक्ष र यो आलु चाहिँ हाम्रो खनियावास गाउँपालिकाको वार्ड नम्बर 1 र 2 सापीको झाडाङ, जहाँ कि यसको उचाइ 1500देखि 2000 मिटरसम्मकोमा उत्पादन हुने यो झाडाङको रैथाने आलु, घिउ आलु भन्छ यसलाई चाहिँ। यो चाहिँ मैले एउटा बजारीकरण त्यहाँ किसानहरू उत्पादन गरेका उत्पादनहरूलाई यो सहज तरिकाले बजारमा पुर्याउने उद्देश्यले यो एउटा के भन्छ स्याम्पलिङको रूपमा काम गरेको। एकचोटि यो आलुको टेस्ट लिएर पछि प्रतिक्रिया दिनुहोला। धन्यवाद। हाम्रो कुना कुनामा यो नेपालको कुना कुना भेगमा भएको जति रैथाने बालीहरू छन्, जस्तै यही आलु घिउ आलु हो, यो अन्त लगभग बिउ पाइँदैन। अनि अर्को पनि उत्पादनहरू धेरै छन् यस्तो किसिमको, जस्तो लोकल काँक्रो, अनि यो आलु भइहाल्यो, न्युरेको साग, अनि अर्को फर्सीहरू हाम्रो टन्नै छ। तर के भने यसले एक त हाम्रो यातायातको अभाव, ट्रान्सपोर्टेसनको एकदमै अप्ठ्यारो छ। यो पनि तपाईँको लगभग एक बिहान खच्चरले बोकेर लिएर आएर बल्ल गाडीमा आएको है। त्यसकारण त्यस्तो कुना कुनामा फल्ने चिज खेर गइरहेको अवस्था र यो बजार पाउँदै मलाई त एकदम खुसी लाग्यो। मैले अनि यहाँ यो देखेपछि चाहिँ मलाई पनि मेरो गाउँको उत्पादन पनि यो किसानहरूको उत्पादन कमसेकम यो ठाउँसम्म ल्याएर बेच्न पायो भने चाहिँ उहाँले सहज रूपमा राम्रो जुन किसानको दुःख गरेछ त्यो फलको जुन भ्यालु छ नि उहाँले पाउनुहुन्थ्यो भनेर मैले चाहिँ त्यो अनुसारले यहाँसम्म चाहिँ मैले एकचोटि मार्केटिङ गराउनु त भनेर चाहिँ ए हस् भनेर चाहिँ म यहाँसम्म आएको।
1 किलो है, यो 1 किलो
घिउ आलु, विशेष गरी घिउ आलु ल्याउनु भएको छ हजुरले, आफैले उत्पादन गर्नुभयो
75 रुपियाँ नि।
यो यस्तो यो सबै किसानको, मेरो आफ्नै बारी भनेर सबै उहाँहरूको भनेर मेरै हो, म त्यसरी काम गर्छु।
किसानको? विशेष गरी अब गाउँपालिकामा चाहिँ यो आलु, हजुरको गाउँपालिकामा यो आलु फल्ने गर्छ होइन?
हजुर
अब के सोच लिएर आउनुभयो यसलाई चाहिँ हामीले अलिकति प्रमोट गर्नुपर्छ, कृषि क्षेत्रमा अलिकति किसानको लागि हामीले केही गर्नुपर्छ सोचेर आउनुभयो कि के हो यो खास?
होइन एकदम
तपाईँले ल्याएको 2 मिनट पनि लागेन फेरि यो सकिनलाई।
हजुर। यो 2 किलो 2 बोरा भनेको 100 किलो है, 2 मिनटमा सक्यो। अब मैले चाहिँ के सोचेको थिएँ भने यहाँ स्याम्पलको रूपमा चाहिँ यसो के हुँदो रहेछ भनेर मात्रै मैले यहाँ ल्याएको र मैले आफू चढ्ने आफ्नै पालिकाको जिपमा हालेर लिएर आएको थिएँ र यसको फ्री अफ कस्ट भनौँ न, यो भाडा जोडेन नि त।
हजुर।
अब 75 रुपियाँ केजी भनेको यो लगभग गाउँमै तपाईँको मेरै टोलतिर 80-90 रुपियाँ बेच्छ माथि गाउँमै।
हजुर, 80 रुपियाँ 90 रुपियाँ केजीमा बेच्नुहुन्छ।
तर यो चाहिँ एउटा मार्केटिङ पनि हो। र त्यहाँ गत वर्ष मलाई एउटा तितो अनुभव के सुनाउनु भयो केही किसानहरूले, मेरो 8-9 मोरी आलु चाहिँ मैले कुहाएर फालेँ, एकदमै मन छ है, हामी चाहिँ कृषिलाई प्रमोट गर्नुपर्छ भनेर अनुदान दिने है।
हजुर।
अनि अहिले चाहिँ मैले के गर्छु, यो अनुदानको लेभलमा उत्पादन बिक्रीमा आधारित अनुदान भनेर जो किसानले धेरै उत्पादन गर्छ त्यसले केजीमा कन्भर्ट गरेर कति चाहिँ अनुदान, केजीको 10 रुपियाँ, 15 रुपियाँ, 25 रुपियाँसम्म हामीले मासुमा पनि त्यसरी अनुदान राख्यौँ हो। त्यस कारण उहाँहरूको त्यो वेदना देखेपछि ओहो भन्ने बेलामा त एकदमै यहाँ त्यहाँ ठुलै कुरा गर्नुहुन्छ प्रायः, तर सबैभन्दा ठुलो हाम्रो मार्केट अनि रोजगार दिनेको यो किसान कृषि पेसा भयो। त्यस कारण मैले यसलाई एकदम गर्नुपर्छ भनेर म लगभग 2067 सालदेखि यो कृषि पेसामा लागेको हुनाले र फेरि म निर्वाचित भइरहँदा पनि मैले गर्न नसकेको कुरो चाहिँ अब यहाँ किसानहरूबाट गरिरहेको छु।
किसानहरूको लागि आउनु भएको छ। कारण के होला सर, यो आलु ठ्याक्कै यति छिटो बिक्री हुनुको कारण चाहिँ के होला?
यसको जुन अहिले जुन हाइब्रिड छ नि आलु, हामीले देख्छौँ बोरामा यत्रो ठुलो ठुलो जस्तो आलु चिप्स बनाउँछौँ त्यस्तो लागेको यो आलु हो नि एकदम नितान्त यो बिउ त्यही ठाउँमा उत्पादन भएको हुनाले यो चाहिँ एकदमै अब एकचोटि पकाएर खानु भएपछि त्यसको टेस्ट पनि थाहा हुन्छ है।
हजुर।
र यो एउटा कुरो, यो आलु उत्पादन हुने ठाउँमा विषादी र विकासे मल प्रयोग गर्ने सबभन्दा यसको चाहिँ गुण त्यो हो। अनि चिसो ठाउँ 2200 देखि लिएर 1700-1800को रेन्जमा यो आलु उत्पादन हुन्छ।
ए 2200 मिटर हाइटदेखि 1700-1800 मिटर हाइटसम्म यो आलु फल्ने गर्छ होइन?
हजुर, त्यहाँ त्यतिमा लाउने गरेछ।
त्यति लाउने गर्छ। यसको साइज चाहिँ सानै हुने हो?
यो सायद मेरो विचारमा अहिले म गाउँमा पुग्नु भएको छैन, यो अस्ति खच्चरबाट मगाएर अस्ति ग्रेडिङ गरेको, यो चाहिँ यो ग्रेडिङ मेरो विचारमा ए ग्रेडिङको चाहिँ पक्कै नहुन सक्छ है।
हजुर।
यो चाहिँ बी ग्रेडिङ, किन एबिसी त्यसरी गर्न राख्छ
अब गाउँपालिकामा यस्ता आलु उत्पादन गर्ने किसानहरूलाई चाहिँ कसरी हेरिराख्नु भएको छ हजुरहरूले? के छ योजना? अब अलिक प्रोत्साहन गर्ने हो कि के छ?
होइन। एकदम बिल्कुलै यही के अरे गाउँपालिका यो किसानहरू छ नि, गत वर्ष 3 वर्ष अगाडिदेखि त्यो वेदना मैले मेरो 74 सालको स्थानीय निर्वाचनमा निर्वाचित भइसकेपछि कन्टिन्यू म त्यस ठाउँमा जान्थेँ। सडक सञ्जालले छोएको थिएन। अनि 74-75मा हामीले ट्र्याक खोल्यो र पनि ट्र्याक खोल्दै गर्दा पनि बिचमा एउटा वार्ड नम्बर 3 र 4 को बिचमा एउटा ढाडा पहिरो भन्ने छ, त्यसले गर्दा हामीले अहिले यातायात अवरुद्ध हुन्छ, नै त यो खचरले पुग्नुपर्ने थिएन होइन।
हजुर।
त्यस कारण यसले चाहिँ अब मार्केटमा लानको लागि त सडक सञ्जालको आवश्यक पर्यो, त्यो छैन। तर यो आउँदै गरेको वर्षमा चाहिँ हामी यसलाई अहिले पनि र आउँदै गरेको आर्थिक वर्षमा पनि एकदम व्यवस्थित पारेर यो आलुलाई एकदमै बजारीकरण गर्ने, प्रिजर्भ गर्ने र यो आलुकै लागि भनेर हामीले एउटा 40 टन क्षमताको एउटा कोल्ड स्टोर निर्माण गर्दैछौँ।
ए
लगभग त्यसको 50% काम सकिएको छ।
हजुरको गाउँपालिकामा चाहिँ कति जति कृषक हुनुहुन्छ होला यो आलु उत्पादन गर्ने?
आलु उत्पादन गर्ने चाहिँ समग्रमा तपाईँको धुरी नै हिसाब गऱ्यो भने है, धुरी त 8 8 3 1100, लगभग 11देखि 1200को बिचमा चाहिँ आलु उत्पादन गर्ने किसानहरू।
हजुर। पत्याउनु भएको थियो सर आलु आइपुग्ने बित्तिकै यति छिटो जाला भनेर पत्याउनु भएको थियो हजुरले?
मलाई यो आलुको बारेमा यतिको जान्छ, यति छिटै जाला भने चाहिँ त्यति साह्रो मैले सोचेको थिएन। म चाहिँ के भने यो स्याम्पलको रूपमा एक हिसाबले भन्ने हो भने मैले अलिकति अर्को ठाउँमा भने सबैलाई एक एक केजी म बाँडिदिन्थेँ कि, मेरो प्लान अर्कै थियो, यहाँ भइदियो अर्कै।
हजुर। भइदियो अर्कै होइन, जस्तो आएको एकछिनमै सकिहाल्यो आलु त एकैछिनमा गइहाल्यो।
हजुर,
अब अझै धेरै ल्याउने प्लान गर्नु भएको छै छैन?
अनि एकदम हामीहरूको कृषि एम्बुलेन्स एउटा के अरे फोर व्हिलवाला बलेरो सिङ्गल क्याबको कृषि एम्बुलेन्सकै रूपमा हामीले दिएका छौँ।
हजुर।
त्यसपछि हाम्रो हेफर इन्टरनेसनलले 50%, खनियाबास गाउँपालिकाले 50% अनुदान दिएर किसानहरूलाई पनि एउटा कृषि एम्बुलेन्स राखेको छ। अनि त्यसलाई प्रयोग गरेर जस्तो आउँदाखेरि पनि त्यो अनुदान दिएर अहिले आउँदाखेरि पनि हामीले कमसेकम तेलको पैसा हालिदिन्छ कि, त्यसो गर्दा कमसेकम ट्रान्सपोर्टेसन कस्ट के भने किसान र उपभोक्ताको बिचमा जुन नाफा राख्थ्यो नि त्यो नाफा राख्नै परेन। यहाँ सस्तो पनि पायो, उता किसानलाई ठिक फिक्स रेट पनि पायो। त्यसले गर्दाखेरि अब यो जति पनि आलु छन् त्यसलाई मैले अब यहाँ मैले आदरणीय मेरो तिलक दाई हुनुहुन्छ, उहाँसँगको समीप्यतामा हाम्रो त्यो जुन रैथाने बालीलाई जोगाउनुपर्छ र यसलाई मार्केटिङ गर्नुपर्छ भनेर अब भएको मलाई जहाँसम्म चाहिँ खनियाबास गाउँपालिकामा उत्पादन भएको यो हाइब्रिड बाहेकको यस्तो आलु चाहिँ सायद त्यहाँ राखिरहनु पर्ने आवश्यकता नहोला जस्तो लाग्छ।
अहिले चाहिँ के के फल्छन् सर हजुरको ठाउँमा? त्यो जुन भन्नुभयो नि 1800 मिटर उचाइमादेखि 2100 मिटरसम्म के के फल्छन्?
हजुर, अहिले यसो यो आलु पछिको चाहिँ त्यहाँ मटर कोसा हुन्छ केराउ है। त्यसपछि अहिले लगातार 2 वर्ष भयो अकबरे खुर्सानीको हाम्रो व्यावसायिक खेती सुरु भएको छ। मैले खुर्सानी ल्याउँथेँ मेरो हिजोतिर एकदमै प्रेसरमा कार्यक्रमै कार्यक्रम भएर, नै त मैले तपाईँको 10 क्रेट खुर्सानी अकबरे खुर्सानी यहाँ ल्याएर बेच्न सक्थेँ, तर मैले छोडेको, म भ्याउँदै भ्याएन त के अरे यो पनि जबरजस्ती स्याम्पलको लागि हाल्यो है।
ए
र त्यसपछिको त्यहाँ फर्सी हुन्छ एकदमै प्योर अर्ग्यानिक फर्सी।
हजुर।
त्यहाँ चाहिँ कस्तो हाम्रो त्यहाँको किसानहरूको चलन कस्तो छ भने गाईबस्तु बाहिर त्यो छाप्रो नबनाइकन त्यतिकै अब बारीमा मलले भन्छ नि, बारीमा बाँधिदिन्छन् र त्यो विकास मल प्रयोग गर्नै पर्दैन, पिसा गोबर सोबर सबै त्यही जाने भयो है। त्यसले गर्दा यो एकदमै राम्रो, माटो पनि त्यसै छ, फल पनि त्यसै छ। अकबरे खुर्सानी अनि के अरे अब एउटा फर्सी भयो अनि यो अनि मटर चारवटा चाहिँ त्यो वडामा एकदम राम्रोसँग फल्छ, 1 र 2 नम्बर वडा है। अनि तलतिर चाहिँ हाम्रो अहिले टनेल गोलभेडा खेती सुरु भइसकेको छ। लगभग मेरो विचार यसपालि हाम्रो 50 लाखभन्दा बढीको उत्पादन बिक्री भइसकेको छ। र अर्को त्यो व्यावसायिक अकबरे खुर्सानी र अहिले हाम्रो लेटेस्ट चाहिँ हामीले लगभग 70,000 देखि 1 लाखको बिचमा हामी कफी खेती गर्नु सक्छौँ। हजुर, त्यति बेडा लगाएर हामी कमसेकम प्रत्येक वर्ष 3 वर्षपछि कमसेकम 15 देखि 18 करोड बिचमा हामीले त्यो के अरे हाम्रो उत्पादन बेच्ने लक्ष्य छ है। त्यसपछि बल्ल हामीले नेपाल सरकार भन्यो आफ्नो स्थानीय लेभलमा कर बढीभन्दा बढी कर उठाऊ भने हिजो पनि हामी अर्थ मन्त्रालयको प्रदेश अर्थमन्त्री आउनुभएको थियो हाम्रो जिल्लामा, तिमीहरूले करको त कुरै गरेन भने उत्पादनै छैन कसरी कुरो गर्ने होइन। जस्तो मैले कमसेकम वर्ष 20 करोडको आलु बेच्यो भने सानो कर दिँदा 2 करोड त कमसेकम पालिकालाई करै आउँछ नि। तर त्यो अनुसारको मैले प्लान गर्नु, धेरै उत्पादन गर्ने, खुलासँग उत्पादन गर्न नहुने थोरै ट्याक्स लिने, त्यसपछि आफ्नो पालिकाको इन्कम बढाउने भनेर चाहिँ
सर अब हजुर त स्थानीय सरकार हुनुहुन्छ होइन, यो प्रदेश सरकार र केन्द्रीय सरकारले चाहिँ यो विषयलाई अलिकति ध्यान दिनुपर्ने कि नपर्ने, के लाग्छ हजुरलाई?
होइन। एकदम हाम्रो सबैको हिजो पनि हाम्रो अर्थमन्त्री चाहिँ हाम्रो धादिङ जिल्लाको समन्वयको हालमा हामीहरू 5 घन्टा छलफल भयो। मात्रै के भने तपाईँको के अरे जति पनि प्रोजेक्टहरू लन्च गरिन्छ हामीले पनि स्थानीयहरूलाई पनि त्यही त्यसैमा दिइरहेको हुन्छ। अनि सबैभन्दा चित्त नबुझ्ने कुरो चाहिँ प्रदेश सरकारको कोके बजेट 2 लाख 3 लाख 5 लाख कार्यकर्ताको सिफारिसमा त्यहाँ आवश्यकतै भएर होइन कि मेरो मान्छे ल भने हो, त्यस्तो पाराले त्यो किसिमको अनुदानले हामी धेरै पीडित छौँ।
अनुदानको विषयमा पनि धेरैजना असन्तुष्टि हुनुहुन्छ नि होइन?
हजुर,
वास्तविक किसानले चाहिँ अनुदान पाएका छैनन्, जो चाहिँ झोलामा म कृषि गर्छु भन्ने मान्छेले अनुदान पाइरहेका छन्।
म अरूको चाहिँ कुरा गर्दिनँ होइन, मेरो पालिकाभित्रमा चाहिँ जो मान्छेले एकदमै राम्रो काम गर्छ म आफै खोजेर जान्छु। किनभने म आफै पनि के अरे कृषिप्रति मेरो एउटा धारणा के छ भने सबैको छोरो डक्टर हुन सक्दैन, टिचर हुन सक्दैन, राजनीतिज्ञ हुन सक्दैन, है लाउरे हुन सक्दैन, विदेश जान सक्दैन होला, तर किसान त सबै हुन सक्छ। त्यसो भए मेरो ओभरअल समग्रमा यो शिक्षा र कृषि भन्ने कुरो, स्वास्थ्य, यो तिनीहरू सँगै लाने भनेर मेरो एउटा ठुलै मास्टर प्लान छ।
हस् सर, समय दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद। हामीलाई धेरैजनाले हेर्दै हुनुहुन्छ, अन्तिममा के भन्न चाहनुहुन्छ?
नेपालमा जति पनि रैथाने बालीहरू छ बिस्तारै लोप हुँदै गएको छ र जुन हाइब्रिड बिउले चाहिँ हाम्रो एकदम कुना कुनामा पुग्यो हुनाले कुनै बेला हाइब्रिड बिउ चाहिँ ठ्याक्कै बन्द भइहाल्यो, आएन भने त फेरि के गरेर खाने, र लास्टमा आएर विकल्प त त्यही रैथाने नै हो। त्यसै कारण रैथानेमा जतिको हुन्छ पोषणयुक्त चिजहरू हुन्छ, सायद हाइब्रिडमा हुनु नै हुँदैन र त्यसको टेस्ट र हाइब्रिड जहाँ पायो त्यहाँ फल्न पनि गाह्रो छ। रैथाने भने कुनै जुन चाहिँ संसार कुना कुना 5000 मिटर हाइटसम्म यो आलु भइरहेको मैले देखेको छु। त्यसकारण यो रैथाने चाहिँ एकदमै हाम्रो लागि पछिसम्म दीर्घकालीन रूपमा चाहिँ काम लाग्ने हुनाले मैले यो रैथानेलाई यो जस्तो यहाँकै साथीहरूसँग मिलेर यसलाई जोगाउनु नै पर्छ र यसलाई एकदम धेरै ठाउँहरूमा रैथाने चाहिँ अब अगाडि बढाउनु, के उत्पादनलाई अगाडि बढाउनुपर्छ भन्ने म चाहिँ लागेँ।
ल हस्, धन्यवाद।
हस्,
म चाखेर हजुरलाई चाहिँ फेरि चाहिँ यो कस्तो रहेछ।
ए हस्, प्रतिक्रिया पाउँ है।
म अर्को।